गाउँको बीचमा रहेको त्यो पुर्ख्यौली जग्गालाई दुई भागमा बाँड्ने एउटा अग्लो इँटाको पर्खाल थियो। त्यो पर्खाल सुरक्षाको लागि लगाइएको थिएन, न त कुनै कानुनी बाध्यता थियो। त्यो पर्खाल जेठानी विष्णुमायाको अहङ्कारको प्रतीक थियो। विष्णुमायालाई देउरानी सरस्वतीको अनुहार बिहान उठ्ने बित्तिकै देख्न मनै पर्दैनथ्यो। त्यसैले श्रीमानले विदेशबाट पठाएको पैसा खर्चेर उनले देउरानीको घरको आँगनमै घामै नलाग्ने गरी 7 फिट अग्लो पर्खाल ठडाइदिएकी थिइन्। गाउँलेहरू कुरा काट्थे, एउटै सासु ससुराको पिँढीमा हुर्केका देउरानी जेठानी बीच पनि यस्तो रिस, विष्णुमायाको अहङ्कारले त एक दिन उसलाई नै खान्छ। तर विष्णुमायालाई कसैको मतलबै थिएन। उनी आफूलाई गाउँको सबैभन्दा सभ्य, धनी र इज्जतदार ठान्थिन्। सरस्वती भने एकदमै शान्त स्वभावको थिइन्। श्रीमान गाउँमै कृषि र सानोतिनो ठेक्कापट्टा गर्थे। सरस्वतीको सिद्धान्त सिधा थियो, आफ्नो औकातभन्दा बाहिर खुट्टा तन्कायो भने जाडोमा कठ्याङ्गिएर मरिन्छ। उनले त्यो अग्लो पर्खाललाई कहिले गुनासोको विषय बनाइनन्। बरु पर्खालको आडैमा लहराउने सिमी र बोडी रोपिन्। विष्णुमायाको एउटै छोरा थियो, प्रकाश। सरस्वतीको एउटै छोरी थिइन्, अनु। दुवैजना हुर्किसकेका थिए। विष्णुमाया जति बेला पनि सरस्वतीलाई होच्याउने मौका खोजिरहन्थिन्। धारामा पानी भर्दा होस् वा बाटोमा हिँड्दा विष्णुमायाको घाँटीमा लगाएको सुनको सिक्री सधैँ बाहिर हुन्थ्यो। उनी सरस्वतीलाई सुनाउँदै भन्थिन्, हेर सरस्वती, मान्छेको इज्जत भनेको उसको रहनसहन हो। यो दुनियाँले भित्रको पेट हेर्दैन, बाहिरको भेष हेर्छ। लुगा फाटो र सुनचाँदी नहुने मान्छे त यो गाउँको कुकुर बराबर नै हो। सरस्वती मुस्कुराउँदै मात्र भन्थिन्, दिदी, सुनले त घाँटी मात्र सजाउँछ, मन सजाउन त आचरण नै चाहिन्छ। यो जवाफले विष्णुमायाको पारो झन तात्थ्यो। उनी मनमनै देउरानीलाई धुलो चटाउने मौका पर्खेर बसेकी थिइन्। समय बित्दै गयो। सरस्वतीकी छोरी अनुको विवाहको कुरा चल्यो। केटा पक्ष सहरको एउटा मध्यमवर्गीय परिवार थियो। केटा एउटा विद्यालयमा पढाउँथे। सरस्वती र उनका श्रीमानले आफ्नो गच्छे अनुसार छोरीको बिहे गर्ने निधो गरे। उनीहरूले गाउँको एउटा सानो पार्टी प्यालेस बुक गरे। न त कुनै ब्यान्ड बाजाको चर्को होहल्ला थियो, न त गाउँभरिका मान्छेलाई निम्तो। आफन्त र नजिकका इष्टमित्र जम्मा गरेर 150 जना जन्ती र त्यही नै गाउँलेलाई बोलाइएको थियो। दाइजोको नाममा सरस्वतीले छोरीलाई आवश्यक पर्ने सामान्य लत्ता कपडा, ओछ्यान र एउटा सानो सुनको तिलहरी मात्र दिएकी थिइन्। विवाह एकदमै शान्त, सभ्य र सुसंस्कृत तरिकाले भइरहेको थियो। तर विष्णुमायालाई यो शान्ति नै पचेन। उनी विवाहमा बनारसी साडी र शरीरभरि सुन दलेर पुगेकी थिइन्। मण्डपमा कन्यादान भइरहँदा उनले ठूलो स्वरमा आफू वरपर बसेका महिलाहरूलाई सुनाउँदै भनिन्, छी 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 छी, यस्तो पनि बिहे हुन्छ भने? यो बिहे हो कि मलामीको भोज हो? हेर त दाइजो दिएको, एउटा कुचो र सुकुल दिएर पनि छोरी जलाउनेहरू लाजै नभएकाहरू हुँदा रहेछन्। भोलि केटा पछिले हाम्रो गाउँलाई के भन्लान्? गाउँका मान्छे त भिखारी रहेछन् भन्दैनन्? मेरो त नाकै काटेर फाल्यो यो सरस्वतीले। सरस्वतीले यो सबै सुनिरहेकी थिइन्। उनको मन कटक्क खायो। तर छोरीको बिहेको दिन कुनै तमासा नहोस् भनेर उनी मौन बसिन्। अनुको बिदाबारी भयो। बिदाईको बेला अनुले आमालाई अँगालो हालेर भनिन्, आमा, ठुली आमाले जेसुकै भनुन्, मलाई हजुरले दिएको यो संस्कार सुनभन्दा महँगो छ। म हजुरको शिर कहिल्यै झुक्न दिन्न। त्यो रात सरस्वती सुत्नै सकिनन्। तर उनलाई आफ्नो निर्णयमा कुनै पछुतो थिएन। उनले ऋणको भारी नबोकी छोरीलाई सुखी साथ विदा गरेकी थिइन्। अनुको बिहे भएको 6 महिनापछि विष्णुमायाको छोरा प्रकाशको बिहेको कुरा चिनियो। केटी पक्ष सहरका अलि सम्पन्न व्यापारी थिए। विष्णुमायाको अहङ्कारको पारो अब सगरमाथा पुग्यो। उनले गाउँभरि हल्ला पिटाइन्, मेरो छोरोको बिहेमा त यस्तो तमासा देखाउँछु कि यो गाउँले त के, सिङ्गो जिल्लाले पनि जिन्दगीभर बिर्सिने छैन। सरस्वतीले जस्तो भिखारीको जस्तो बिहे चाहिँ म गर्दिनँ है। प्रकाशले आमालाई सम्झाउन खोज्यो, आमा, केटी पछि धनी छन् भन्दैमा हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने त छैन नि। बुवाले दुःख गरेर कमाएको अलिअलि पैसा छ, त्यही भित्र रहेर राम्रोसँग बिहे गरौँ न। तर विष्णुमायाले प्रकाशलाई झपार्दै भनिन्, ए त चुप लाग है, चुप लाग, तैँले मलाई सिकाउने? यो मेरो इज्जतको कुरा हो। भोलि बुहारीको माइतीले कस्तो दरिद्रको घरमा छोरी दिएछौ भनेर भन्यो भने मेरो नाक कहाँ रहन्छ भन् त? मलाई त्यो सरस्वतीको अनुहारमा कालो मोसो दल्नु छ। त्यसै त छोरीको बिहेमा पनि इज्जत फ्यालिन्, म मेरो छोराको बिहेमा इज्जत किन्छु। योजना सुरु भयो। विष्णुमायाले सहरको सबैभन्दा महँगो 5 स्टार स्तरको ब्याङ्केट बुक गरिन्। जन्ती जानको लागि 50वटा स्कोर्पियो गाडी, र बेहुला चढ्न फुलले सजाइएको एउटा महँगो भिन्टेज कार रिजर्भ भयो। जन्तीमा जानलाई महँगो रक्सी र विदेशी खानाको व्यवस्था गरियो। बुहारीलाई चढाउन भनेर मात्रै 30 तोला सुनका गहना अर्डर गरिए। तर यी सबै तडकभडकका लागि पैसा कहाँबाट ल्याउने? श्रीमानले पठाएको बचतले त आधा खर्च पनि धान्दैनथ्यो। विष्णुमायाले भयानक निर्णय लिइन्। उनले गाउँको सबैभन्दा उब्जनी हुने खोला छेउको 30 रोपनी पुर्ख्यौली जग्गा गाउँकै साहु धर्मराजलाई बन्दगी राख्ने विचार गरिन्। धर्मराज मिटर ब्याजको पैसा लगाउने खतरनाक मान्छे थियो। उसको ब्याजदर सुन्दा नै मान्छेको आङ जिरिङ्ग हुन्थ्यो। मासिक 3% अर्थात् वार्षिक 36%। प्रकाश र उसका बुवाले सुरुमा मान्दै मानेनन्। घरमा ठुलै झैझगडा र रुवाबासी भयो। विष्णुमायाले खानापिनै छोडिन्। यदि मेरो छोराको बिहे मैले भने जस्तो भएन र गाउँमा मेरो इज्जत रहन सकेन भने म यही घरको बलोमा पासो लगाएर मर्छु। तिमीहरू बाउ छोरालाई पुलिसले थुन्नेछ। उनले भावनात्मक ब्ल्याकमेलको अस्त्र प्रहार गरिन्। अन्तत बुवा छोरा गले। विष्णुमायाको जिद्दी अगाडि कसैको केही लागेन। 30 रोपनी जग्गा साहुको नाममा दृष्टिबन्धक पास भयो र विष्णुमायाको हातमा आयो 50 लाख रुपियाँ नगद। पैसा हात परेपछि विष्णुमायाको हिँडाइ नै बदलियो। उनी सरस्वतीको घर अगाडि गएर ठुलो स्वरमा फोनमा कुरा गर्थिन्।
त्यो सुनको हारमा हिरा पनि जोड्नु है, पैसाको चिन्ता छैन। जेठानीको हैसियत के हो भन्ने यो कुरा त गाउँका कङ्कालहरूलाई देखाउनु छ।
प्रकाशको विवाहको दिन आयो। गाउँमा सानातिना चाडबाड आए जस्तै माहौल थियो। बाटोभरि झकीझखाउ बत्ती जडान गरिएको थियो। हेलिकप्टरबाट फुलको वर्षा गराउने उनको योजना अन्तिम समयमा प्रशासनले अनुमति नदिएर मात्र रोकिएको थियो। विष्णुमाया सुनको दोकान जस्तै सजिएकी थिइन्। 50वटा गाडीको लस्कर लिएर जन्ती सहर पस्यो। पार्टी प्यालेसमा रक्सी पानी जस्तै बग्यो। मान्छेहरू खान्थे, पिउँथे र विष्णुमायाको अगाडि वाह कस्तो खानदान, कस्तो रवाफ भन्दै प्रशंसा गर्थे। विष्णुमाया फुर्किएर भुइँमा खुट्टै राख्दिनथिन्। बिहे सकेर बुहारी घर भित्रियो। बुहारी पनि सहरिया, अलि आधुनिक र तडकभडक मन पराउने थिइन्। गाउँका महिलाहरू बुहारीको गहना हेर्न आउँदा विष्णुमाया छाती फुलाएर भन्थिन्,
मैले त सुरुमै भनेको थिएँ नि, बिहे भनेको त यस्तो पो हुनुपर्छ। खोइ त त्यो मेरी देउरानी, त्यसले त हेर्न पनि आँट गरेनन् होला हो मेरो बुहारीको सुन त।
सरस्वती बिहेमा गएकी थिइन्, तर एउटा कुनामा बसेर सबै तमासा हेरिरहेकी थिइन्। उनले अनुहारमा कुनै डाहा वा ईर्ष्या देखाइनन्। बरु उनको मनमा एउटा गहिरो डर थियो, यति धेरै खर्चले यो घरलाई कहाँ पुर्याउने हो? बिहेको रमाइलो र भोजभतेरको धङधङी सेलाउन नपाउँदै घरमा यथार्थको चिसो हावा पस्न थाल्यो। बिहे भएको 3 महिना बित्यो। 50 लाखको 36% वार्षिक ब्याजले गर्दा ऋणको मिटर भयानक रूपमा घुम्न थाल्यो। उता बिहेपछि प्रकाशको जागिरमा समस्या आयो। कम्पनीले कर्मचारी कटौती गर्दा प्रकाशको जागिर गयो। बुहारी सहरमा हुर्केकी, उनलाई गाउँको चुलो चौका र सामान्य जीवनशैली पिटिक्कै मन पर्दैनथ्यो। दिनदिनै सासु बुहारीको भनाभन सुरु हुन थाल्यो।
तपाईँले त ठुलो कुरा गरेर मलाई ल्याउनु भएको थियो नि सासु आमा, खोइ त यहाँ सुख, महिनाको एउटा नयाँ साडी किन्ने पैसा त छैन।
बुहारीले एक दिन मुख फर्काइन्। विष्णुमायाको पारो तात्यो।
ए कलमुखी, तँलाई ल्याउन कति खर्च गरेको छु मैले त थाहा छ? तेरो बाउले दिएको भन्दा दोब्बर सुन मैले चढाएको छु। ए तपाईँको त्यो सुन त मैले बेचेर तपाईँको श्रीमानको ऋणै तिरिसकेँ। तपाईँलाई थाहा छ तपाईँको छोराको क्रेडिट कार्डको बिल कति छ?
बुहारीले चटारो हानिन्। विष्णुमाया छाँगाबाट खसे जस्तै भइन्। बिहेको नाटक गर्न प्रकाशले पनि साथीभाइ र ब्याङ्कबाट लाखौँ ऋण लिएको रहेछ। समय बित्दै गयो। साहु धर्मराजले महिना महिनामा ब्याज माग्न मान्छे पठाउन थाल्यो। ब्याज तिर्न नसकेपछि ब्याजको स्याज जोडिन थाल्यो। एक वर्षभित्रै 50 लाखको ऋण बढेर 70 लाख नाघिसकेको थियो। विष्णुमायाको श्रीमान विदेशमा बिरामी परे। उताबाट पैसा आउन बन्द भयो। घरमा दिनदिनै रणसङ्ग्राम हुन थाल्यो। बुहारीले प्रकाशलाई भनिन्,
म त यो कङ्गाल घरमा बस्न सक्दिनँ, तपाईँ सहरमा कोठा खोज्नुहोस् है, म सहरमै बस्छु।
प्रकाश आफ्नै श्रीमतीलाई लिएर सहर पस्यो। विष्णुमाया घरमा एक्लै परिन्। हिजो बिहेमा रक्सी खाएर वाह वाह गर्ने गाउँलेहरू आज बाटोमा विष्णुमायालाई देख्दा मुख छोपेर कुरा काट्न थाले। हेर देखासिको फल, उड्ने बेलामा भुइँ छोडेर उडी,
अब बल्ड्याङ्ग खाएर मर्छे।
बिहे भएको ठिक 2 वर्ष पुगेको दिन गाउँमा एउटा कालो गाडी आयो। गाडीबाट साहु धर्मराज, दुईजना वकिल र वडा अध्यक्ष झरे। उनीहरू सिधै विष्णुमायाको घरको आँगनमा पुगे। विष्णुमायाको मुटु ढुकढुक गर्न थाल्यो।
के हो धर्मराज दाई, यसरी हुल बाँधेर?
विष्णुमायाले थरथर काम्दै सोधिन्। धर्मराजले एउटा कागज अगाडि सार्दै भन्यो,
विष्णुमाया भाउजू, भाखा नआएको 1 वर्ष भयो त, सामा र ब्याज गरेर त 90 लाख पुगिसक्यो।
तपाईँको श्रीमानको अत्तोपत्तो पनि छैन, छोरा सहरमा भागेर बसेको छ। मैले मेरो पैसा त माया मार्न त मिल्दैन त। वडाको रोहबरमा त्यो 30 रोपनी जग्गा त मैले मेरो नाममा पास गरिसकेँ, तर त्यो जग्गा बेच्दा पनि मेरो पैसा चाहिँ उठ्दैन। त्यसैले यो घर पनि अब मेरो भयो। तपाईँलाई घर खाली गर्न म 3 दिनको समय दिन्छु।
यो सुन्नसाथ विष्णुमायालाई रिङ्गटा लाग्यो। उनी थ्याच्च भुइँमा बसिन्। हिजोसम्म जुत्ता लगाएर हिँड्ने आँगन आज अर्कैको भइसकेको थियो।
त्यसो नभन्नुहोस् न धर्मराज दाई, मेरो बास चाहिँ नउठाउनुहोस्, म जसरी पनि पैसा तिर्छु।
उनी धर्मराजको खुट्टामै पर्न खोजिन्, तर धर्मराजले पर सर्दै भन्यो,
भाउजू रुवाबासी चाहिँ नगर्नुहोस् है, बिहेमा त्यत्रो तमासा देखाउँदा यो दिन आउँछ भन्ने सोच्नु पर्दैन थियो। तपाईँको तडकभडकले मेरो पेट चाहिँ भरिँदैन। 3 दिनपछि म चाबी लिन आउँछु।
वरपर गाउँलेहरू भिड लागिसकेको थियो। हिजो सरस्वतीलाई भिखारी भन्ने विष्णुमाया आज साँच्चै सडकको भिखारी बनेकी थिइन्। उनले आफ्ना सबै ठुला र धनी साथीहरूलाई फोन गरिन्। कसैले फोन उठाएन। जसले उठाए उनीहरूले बहाना बनाएर पन्छे। छोरा प्रकाशलाई फोन गर्दा बुहारीले फोन उठाएर भनिन्,
हामी आफ्नै सानो कोठामा भाडा तिर्न नसकेर बसेका छौँ, तपाईँलाई कहाँ राख्नु? उतै कतै वृद्धाश्रम खोजेर बस्नुहोस्।
विष्णुमाया पूर्ण रूपमा टुटिन्। उनको अहङ्कार, उनको इज्जत, उनको नाक सबै त्यो साउको कागजमा बन्दगी परेर लिलाम भइसकेको थियो। 3 दिनपछि साउले घरमा ताला लगायो। विष्णुमाया दुईवटा झोलामा आफ्नो पुरानो लुगा बोकेर घरबाट बाहिर निस्किन्। जाने ठाउँ कतै थिएन। उनी सुकुम्बासी भइन्। साँझ पर्न लागेको थियो। पानी छिटाउन थालेको थियो। विष्णुमाया गाउँको चौतारीमा रहेको बरपिपलको फेदमा झोला च्यापेर भक्कानी छोडेर रुँदै थिइन्। उनले आज आफ्ना हरेक शब्द र हरेक हरकतले घोचिरहेको थियो। सरस्वतीलाई दिएको यातना, गाउँलेलाई गरेको अपमान र त्यो खोक्रो इज्जतको पछाडि दौडेर आज आफ्नै अस्तित्व गुमाएको यथार्थले उनको छाती फुट्ला जस्तै भइरहेको थियो।
अब म कहाँ जाउँ? मरेर जाउँ भने कुन इनारमा हाम फालौँ?
उनी आफैसँग बरबराउँदै थिइन्। त्यतिकैमा एउटा छाता उनको टाउकोमाथि ओढाइयो। विष्णुमायाले आँसु पुस्दै माथि हेरिन्। अगाडि सरस्वती उभिएको थिइन्। सरस्वतीको अनुहारमा न त कुनै जितको भाव थियो, न त विष्णुमायाप्रतिको घृणा। त्यहाँ केवल एउटा शान्त र अटल करुणा थियो। विष्णुमायाको नजर सरस्वतीसँग जुझ्नै सकेन। उनले हतपत अनुहार लुकाउँदै भनिन्,
मलाई यहाँ पनि शान्तिले रुन दिन्न है सरस्वती। आयो नि मेरो तमासा हेर्न। हेर, हिजो तँलाई भिखारी भन्ने म आज बाटोको कुकुर भएको छु। मजाले हाँस, जति गिज्याउन मन छ गिज्याउ, म यसैको लायक छु।
सरस्वतीले छाता भुइँमा राखिन्। उनी निहुरेर विष्णुमायाको छेउमा बसिन् र बिस्तारै विष्णुमायाको काँधमा हात राख्दै भनिन्,
दिदी, तपाईँले बनाएको त्यो इँटाको पर्खालले हाम्रो घरलाई पो छेकेको थियो त, हाम्रो रगतलाई कहाँ छेकेको छ र? एउटै चुलोमा पाकेको भात खाएर हुर्केका छौँ हामी। आज तपाईँलाई बाटोमा छोडेर म कसरी आफ्नो घरको ओछ्यानमा निदाउन सक्छु?
विष्णुमाया झस्केर सरस्वतीलाई हेर्न थालिन्। उनलाई विश्वास नै लागिरहेको थिएन।
सरस्वती, तैँले मलाई माफ गरिस्? मैले तँलाई कति रुवाएको छु, तेरी छोरीको बिहेमा कति विष ओकेलेको छु। आज मेरै आफ्नै छोराले मलाई सडकमा फ्याल्यो, तैँले मलाई लिन आएको।
विष्णुमायाको घाँटी अवरुद्ध भयो। सरस्वतीले विष्णुमायाको हात समातेर उठाइन्।
दिदी, अहङ्कारको उमेर धेरै हुँदैन, तर सम्बन्धको आयु जुनी जुनी हुन्छ। मैले त्यो दिन पनि भनेकै थिएँ नि, बाहिरी लुगा र सुनले मान्छे ठुलो हुँदैन। मेरो घर सानो छ, तर त्यहाँ तपाईँको लागि सधैँ एउटा कुना खाली छ। मेरी अनुले भर्खरै फोन गरेर भनेकी छ, ठुली आमालाई जसरी पनि घर लिएर आउनु, म मेरो तलबबाट उहाँको लागि पनि पठाउँछु। आउनुहोस् दिदी, अब त्यो पर्खाल भत्काउने बेला भयो।
विष्णुमाया अब थामिन सकिनन्। उनले सरस्वतीलाई जोडले अँगालो हालिन् र सानो बच्चा जस्तै डाको छोडेर रुन थालिन्। उनका आँसुले सरस्वतीको काँध भिज्यो। ती आँसु केवल दुःखका थिएनन्, ती वर्षौंदेखि जमेको अहङ्कार, डाहा र देखासेखीको फोहोर पखाल्ने पश्चातापका आँसु थिए। सरस्वतीले विष्णुमायाको झोला बोकिन् र दुवैजना एउटा छाता ओढेर सरस्वतीको घरतिर लागे। भोलिपल्टै बिहानै गाउँलेहरूले एउटा अनौठो दृश्य देखे। विष्णुमाया, जसले एक समय आफ्नो जेठानीको रवाफ देखाउन देउरानीको घरतिर फर्काएर 7 फिट अग्लो पर्खाल बनाएकी थिइन्, आज आफै एउटा घन बोकेर त्यो पर्खाल भत्काइरहेका थिइन् र सरस्वती उनलाई तातो चियाको कचौरा दिँदै मुस्कुराइरहेका थिइन्। त्यो पर्खाल भत्किँदा निस्केको आवाज गाउँभरि गुन्ज्यो। त्यो आवाज इँटा फुटेको मात्र थिएन, त्यो खोक्रो देखासेखी, समाजको अनावश्यक तडकभडक र झुटो अहङ्कार सधैँका लागि चकनाचुर भएको आवाज थियो। सडकमा पुगे पनि विष्णुमायाले आज जीवनको सबैभन्दा सुरक्षित बास पाएकी थिइन्। देउरानीको सानो आँगनको पिँढीमा बसेर तातो चिया पिउँदै गर्दा विष्णुमायाले आफ्नै पुरानो घरतिर फर्केर हेरिन्। धर्मराज साउले मूल गेटमा लगाएको त्यो ठूलो कालो तालछा घामको उज्यालोमा टल्किरहेको थियो।
हिजो त्यही घरको बार्दलीमा विष्णुमाया गाउँलेहरूलाई हैसियतको पाठ पढाउँथिन्। आज त्यही घर उनीसँगै थिएन। तर अचम्मको कुरा, उनको मनमा आज कुनै डर वा त्रास थिएन। महलको सुनसान र चिसो त्रासभन्दा यो सानो चुहावट नहुने चिटिक्क परेको झुपडीको न्यानो कति धेरै मूल्यवान रहेछ भन्ने उसले आज महसुस गरेकी थिइन्। गाउँलेहरू जो हिजो कुरा काट्थे, आज सरस्वतीको महानता र विष्णुमायाको परिवर्तन देखेर छक्क परे। विष्णुमायाले आफै घन चलाएर भत्काएको त्यो पर्खालको इँटा अब बाटोमा छरपष्ट थियो। समय बित्दै गयो। विष्णुमाया अब पहिलेको जेठानी रहेनन्। उनले आफ्ना सबै पुराना महँगा साडीहरू बाकसमा थन्काइन् र सरस्वतीले दिएको सामान्य सुतीको कपडा लगाउन थालिन्। बिहान उठेर सरस्वतीसँगै बारीमा चार उखेल्न जान्थिन्। गाईबस्तुलाई घाँस हाल्थिन्। काम गर्दा गर्दै कहिले उनको हातमा ठेला उठ्थ्यो, तर त्यो ठेलाले उनलाई आफ्नो विगतको अहंकारको पाप पखाल्दै गएको महसुस गराउँथ्यो। यता सहरमा प्रकाश र उनकी श्रीमती बीच दिनदिनै झगडा पर्न थाल्यो। ऋणको भारीले प्रकाशलाई यति थिच्यो कि उसले आफ्नो फोनको नम्बर नै बदल्यो। बुहारीले माइतीको शरण लिइन् र प्रकाशलाई डिभोर्सको नोटिस पठाइन्। देखासिकी र तडकभडकमा जोडिएको त्यो सम्बन्ध तासको महल जस्तै गर्ल्याम गुर्लुम ढल्यो। प्रकाश एउटा सानो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्न थाल्यो, तर उसलाई गाउँ फर्केर आमाको अगाडि उभिन हिम्मत कहिल्यै आएन। करिब 6 महिनापछिको कुरा हो। एउटा सामान्य शनिबारको दिन सरस्वतीको छोरी अनु आफ्नो श्रीमानसँग माइती आइपुगिन्। कुनै चाडबाड वा विशेष दिन थिएन। उनीहरू केवल आमाहरूलाई भेट्न आएका थिए। गाडीबाट झर्ने बित्तिकै अनुले आँगनमा सुकाएको बिस्कुन पल्टाइरहेको विष्णुमायालाई देखिन्। अनु सरासर अगाडि गइन् र आफ्नै आमालाई भन्दा पहिले निहुरेर ठुली आमाको खुट्टा ढोगिन्। विष्णुमाया झस्किन्। उनले हत्तपत्त अनुको हात समातेर उठाइन्। अनुको अनुहार देख्ने बित्तिकै विष्णुमायाको घाँटी फेरि अवरुद्ध भयो। उनलाई अनुको बिहेको दिन मण्डपमा बसेर आफूले ओकलेका विषालु शब्दहरू याद आए। छोरी, विष्णुमायाले भक्कानिँदै भनिन्, मैले तेरो बिहेमा कति नराम्रो भनेको थिएँ, तँलाई कति सरापेको थिएँ, तर आज तैँले मलाई सडकबाट उठाएर पालिरहेको छस्। म पापी हो छोरी, मलाई कहिले माफ नगरे पनि हुन्छ। अनुले मुस्कुराउँदै विष्णुमायाको आँसु पुछिदिइन् र भनिन्, ठुली आमा, हामीले लगाएको लुगा पुरानो भए फाल्न मिल्छ, तर परिवारको रगत पुरानो भएर फाल्न चाहिँ मिल्दैन। हजुरले त मलाई आफ्नै हातले भात खुवाएर हुर्काउनु भएको होइन र? त्यो दिनको रिस त एउटा भ्रम मात्र थियो। आज हाम्रो परिवार फेरि एक भएको छ। मलाई त्यही कुराले सबैभन्दा ठुलो खुसी दिएको छ। सरस्वती पनि त्यहीँ आइपुगिन्। तिनैजना एकै ठाउँमा उभिँदा त्यहाँ कुनै धनी र गरिबको खाडल थिएन। न त कुनै सुनको चमक थियो, न त कुनै अहङ्कारको गन्ध। त्यहाँ केवल माटोको सुगन्ध र साँचो परिवारको न्यानोपन थियो। विष्णुमायाले बुझिसकेकी थिइन्, मान्छेको असली हैसियत ब्याङ्कको ब्यालेन्स वा बिहेको देखाइको तडक भडकले होइन, गाह्रो पर्दा साथ दिने परिवार र निस्वार्थ प्रेमले मात्र नाप्न सकिन्छ। धन्यवाद।